NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न चासो, चिन्तन र सरकारका विषयमा दैनिक संवाद श्रृङ्खला एपी टक टाइमको यो आजको श्रृङ्खलामा पछिल्लो राजनीतिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका शीर्ष तहका नेताहरूले सरकारको एक हिसाबले अब लामो समय टिक्दैन भन्ने आशयका वक्तव्य अथवा मन्तव्य दिन थालेका छन्। हिजै मात्र पनि अध्यक्ष पुष्पकमल दाहालले सरकार आफ्नै कारणले अध्यादेश ल्याएर एक हिसाबले त्यो संसदलाई छलेर अध्यादेश ल्याउनु गलत थियो अथवा यी विभिन्न प्रकृतिले विभिन्न कारणले सरकारको आयु लामो छैन भनेर अभिव्यक्ति दिनुभएको थियो। यस्ता आवाजहरू धेरै सुनिन थालेका छन्। तर गणितको हिसाबले हेर्ने हो भने सरकार परिवर्तन हुने सङ्केत छैन। तर पनि विपक्षी दलहरूको एउटा गठजोड, उनीहरूको एउटा त्यो गठजोड छ र अनि प्रमुख प्रतिपक्षी दलका नेताहरूको यी भनाइको सार र तात्पर्य के हो, यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र हामीसँग माओवादी केन्द्रका केन्द्रीय सदस्य नेता रञ्जित तामाङ, उहाँ चाहिँ अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यही सन्दर्भमा चाहिँ अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनको लागि एउटा सरगर्मी निर्वाचन हुँदैछ भोलि, हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। रञ्जितजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले अब सन्दर्भ चाहिँ यो मैले सुरुमै उठान गरेँ होइन। जस्तो पछिल्लो समय अब सरकारले हिउँदे अधिवेशन डाकिरहेछ होइन, अध्यादेश जारी भयो।
हजुर
अध्यादेश जारी भइसकेपछि विपक्षी दलहरू एकै ठाउँमा जम्मा भए र अब नियमित अधिवेशन नबोलाउने भने विशेष अधिवेशन भनेर उनीहरूले गरिसकेपछि सरकारले चाहिँ अब त्यो दबावको कारण पनि होला अधिवेशन आह्वान गरेको छ। अब अधिवेशन आह्वान भइसकेपछि संसदमा आउने, संसदमा दलहरूको उपस्थिति कस्तो हुन्छ भन्ने कुरा त हेर्न बाँकी छ होइन।
हजुर,
त्यही पनि यो बिचमा चाहिँ विपक्षी दलका नेताहरूले सरकारको आयुको कुरा गर्न थालेका छन्। किन, कसरी त्यो कुन सन्दर्भले चाहिँ सरकारको आयुको कुरा गर्नुपर्ने देखिन्छ र अहिले त्यस्तो देखिँदैन।
यस्तो छ, यो कस्तो भने सरकारको आयुको कुरा गरेको चाहिँ यो सरकारले संसदलाई छलेर अध्यादेश ल्याइरहेछ, संसदलाई बिजनेस दिन सकिरहेको छैन, संसदसँग डराइरहेको छ। एउटा कुरा कि यो हो कि सरकार किन संसदबाट डराइरहेछ, सरकार संसदमा जानको लागि किन हिचकिचाइरहेको छ भन्दा सङ्ख्यात्मक हिसाबले यो सरकारको यसो बाहिरबाट हेर्दाखेरि गठबन्धन भए तापनि भित्रभित्रै त्यो गठबन्धनको बिचमा ठुलो दरार पैदा भएको हो कि जस्तो पनि लाग्छ। त्यसो हुँदाखेरि संसद खुल्ने बित्तिकै अविश्वासको प्रस्ताव आउने हो कि भनेर सरकार आत्तिएको जस्तो पनि देखिन्छ। अनि सँगै अर्को कारण चाहिँ के भने जस्तो यो सरकारले अध्यादेश ल्यायो, हामीलाई लागेको थियो यो सरकार त संविधान संशोधन करिब दुई तिहाईको संविधान संशोधन गर्ने गरी जाने भनेर बनेको सरकार हो कङ्ग्रेस एमालेको। तर जब यो अध्यादेश आयो, सत्तापक्षीय कङ्ग्रेसका नेताहरूले यो अध्यादेश गलत छ, बेठिक छ, यो भएन, प्रधानमन्त्रीको यो भएन भनेपछि गठबन्धनमा कुनै न कुनै प्रकारको दरार छ। त्यो बाहिर जति जुन स्तरमा जुन मात्रामा देखिएको छ त्योभन्दा अलि गम्भीर छ कि जस्तो देखिन्छ। तेस्रो नम्बर कुरा चाहिँ यो सरकार जुन उद्देश्यले जुन बेसमा आयो, जुन आधारमा आयो, यो सरकारले गरेको कामहरू, यसले दिएको परिणामहरू हेर्दाखेरि चाहिँ सरकार के का लागि, सरकारको औचित्य के, यत्रो दुई तिहाईको गठबन्धनले बनेको यो सरकारले जनतालाई आशा जगाएको कुरा चाहिँ के, जनताले यो सरकारसँग आशा गर्ने चाहिँ के? एमालेकै धेरै नेताहरू पनि बोलिराख्नु भएको छ। पार्टीभित्र ठुलो एउटा चाहिँ कारवाही र निष्कासनको माप चाहिँ लहर चलेको छ। अनि पार्टीभित्रकै मान्छेहरूले पनि सरकारमा बसेर राम्रो काम भएन, नेकपा एमाले को नेतृत्वमा भएको सरकारले राम्रो काम गरेन भन्ने व्याप्त उहाँहरूको गुनासो छ।
भन्दाखेरि यो आधारमा चाहिँ हामीले भनेको अब यो सरकारको सम्भवतः आयु लामो छैन। किनभने यो सरकार यो तरिकाले जनतालाई आशा जगाउन नसकेर अनि गठबन्धनमा पनि विश्वास जगाउन नसकेर अनि आफ्नै पार्टी कार्यकर्ताभित्र पनि एक प्रकारको चाहिँ विश्वास को वातावरण तयार गर्न नसक्दाखेरि त्यो त एउटा लाटोले पनि भन्छ कि यो सरकार कमजोर धरातलमा छ।
जनतामा आशा जगाउने कुरा त जम्मा 6 महिना त भयो नि, त्योभन्दा अगाडि त तपाईँकै अध्यक्षको नेतृत्वमा सरकार थियो।
अनि हाम्रो नेतृत्वको सरकारको कुरा त आम जनतालाई सोधौँ न, यो 6 महिनाको सरकार र हामीले गरेको 18 महिनाको सरकारको तुलना जनतालाई गर्न दिउँ। हामी त गाउँ गाउँमा पुगेका छौँ, हामी सबै जनताको जनभावना बुझिरहेछौँ। प्रचण्ड नेतृत्वको सरकारले त दैनिक फाइल खोलेर सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, व्यथिति र दलालीकरणको विरुद्धमा, माफियाकरणको विरुद्धमा काम गरिरहेको थियो। मान्छे आम जनतालाई थाहा छ कि देशको सबभन्दा ठुलो प्रधान शत्रु भन्छ नि हाम्रो भाषामा, देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। त्यसको विरुद्धमा अहिले हिजोको सरकार खरो उत्र्यो, अहिलेको सरकार जिरो उत्र्यो। यो छ नि जनताको तुलना त। मान्छेले त्यसरी गर्थ्यो। 6 महिना कुरा होइन, तपाईँले केही दिन अगाडि भर्खरै अमेरिकाको चाहिँ सरकार परिवर्तन भयो, हुने बिरुवाको चिल्लो पात भने जस्तो अथवा मर्निङ सोज the day भने जस्तो पहिलो दिनमा नै हेर्नु न कतिवटा उनीहरूले एक्टहरू बनाए, निर्देशिकाहरू, निर्देशनहरू जारी गरे र आम जनतालाई त्यो एउटा आशा जगाए। 6 महिना भनेको चान्चुने कुरा होइन। एउटा जन्मिएको बालक पनि 6 महिना भनेको उस्तै पर्दाखेरि मान्छे चिन्ने भइसकेको हुन्छ। र यो फेरि तपाईँ हेर्नु न, प्रधानमन्त्री कतिचोटि हुनुभयो उहाँ? पहिलो पटक भएको भए पो अनुभव, राज्य संयन्त्र, प्रहरी प्रशासन सबै बुझ्न टाइम लाग्यो भन्ने हुन्छ।
अब
करिब आधा दर्जनको छेउमा प्रधानमन्त्री भइसकेको मान्छेलाई यो बुझ्न, अनि अहिलेका मन्त्रीका जति अनुहार छन् उहाँहरू यो संसदीय राजनीतिको भुक्तभोगी 3 पटकभन्दा कम मन्त्री भएका बिरलै मान्छे होलान्, अनि 6 महिना परिणाम दिन नसक्ने भनेपछि परिणाम कति समयमा दिन्छ?
सरकारले गरेका कामहरूमा प्रश्न होलान् होइन। सरकारले एउटा जुन एउटा अपेक्षा जुन ढङ्गबाट उनीहरूले संविधान संशोधनको विषयलाई जग बनाएर, त्यो त देखिने जग थियो, तर त्यसलाई त्यो सत्ता पलट हुनुको कारण अर्कै थियो होला होइन। उनीहरूले देखिने गरी चाहिँ संविधान संशोधनको कुरा गरे, के गरे, तर त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनन्, थुप्रै कारणहरू होलान्। तर अहिले चाहिँ सरकार सत्ता परिवर्तन हुने सङ्केत चाहिँ त किन देखिँदैन भने दुई शक्तिशाली, त्यो इतिहासमै दुर्लभ हुने घटना भइरहेछ। दुई शक्तिशाली चाहिँ सत्तामा छन् होइन, गणितले कहीँनिर नै कमजोर देखिँदैन। उनीहरूका प्रमुख नेताहरूले हामी एकअर्काप्रति अडिग छौँ, हाम्रो विश्वास अडिग छ, यहाँ कहीँ धर्मरायको अवस्था देखिँदैन। ती दलभित्र केही इतर बुझाइ राख्ने अथवा इतर भाव राख्ने नेताहरूले चाहिँ त्यहाँभित्रका केही असन्तुष्टिका कुराहरू छन्, तर गणितको हिसाबले चाहिँ सरकार परिवर्तन हुने सङ्केत चाहिँ देखिँदैन। त्यही पनि विपक्षी दलहरूको पछिल्लो गठजोड, अब चाहिँ संसद सुरु हुने बेला हुँदैछ, संसदमा चाहिँ विपक्षी दलहरूको भूमिका कस्तो रहला?
अब यसमा
तपाईँहरूको दलको नेता अब भनौँ न कस्तो तयारी छ, के छ?
अब यस्तो छ, अब यो प्रतिपक्ष भनेको स्वाभाविक हिसाबले सरकारका राम्रा कामहरूलाई समर्थन गर्ने, नराम्रा कामहरूलाई विरोध गर्ने अथवा एउटा प्रतिपक्ष आफ्नो चाहिँ दायित्व पुरा गर्ने हो, सरकारलाई खबरदारी प्रश्न गर्ने नै हो।
धर्म नै हो नि।
त्यसो हुँदाखेरि कस्तो भने जस्तो यो अध्यादेशहरू आयो, अहिले कतिपय जनजीविका कुराहरू जस्तो कतिपय हिजोको डिजास्टरहरूलाई म्यानेजमेन्ट गर्ने कुराहरू, अरू आम खास गरी चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार लगायतका कुराहरूमा यो सरकारले ठिक ढङ्गले काम गर्न सकिरहेको छैन। त्यो कुरालाई हामी संसदमा आम जनताको चासो, आम जनताको भावना संसदमा व्यक्त गर्न पाउनु पर्यो, हामी त्यो गर्छौँ। अर्को कुरा भनेको यो सरकार सङ्ख्यात्मक हिसाबले ढलोस् कि नढलोस् हामीलाई त्यसमा सरकार छैन। हामी त सरकार बनाउने, सरकार भत्काउने खेलमा हामी सहभागी छैनौँ भनेर हाम्रो अध्यक्षले त भन्दै आउनु भएको छ नि, होइन? आम जनताको नेता कार्यकर्ताको सुझाव पनि हामीलाई के छ, माओवादी 84सम्म सरकारमा जानु हुँदैन, कमजोर ढङ्गले जानु हुँदैन, नेतृत्व लिएर सुशासन र भ्रष्टाचारका विरुद्धमा सशक्त ढङ्गले काम गर्ने वातावरण नबन्दासम्म जानु हुँदैन भन्ने छ क्या। त्यसो हुँदा हामीहरू त के भनेको छ भने यो सरकार तपाईँहरू 84सम्म चलाउनुहोस्, टिकाउनुहोस्, हामी भत्काउने खेलमा छैनौँ, फेरि नयाँ विकल्प दिने खेलमा छैनौँ भनेर भनेको छ। हाम्रो मात्रै यति कुरा हो कि सरकारले एउटा जिम्मेवार ढङ्गबाट लोकतान्त्रिक प्रणाली अनुसार संसदीय चाहिँ प्रक्रियामा मर्यादामा त्यो जानु पर्यो, बस्नु पर्यो। उहाँहरू करिब 2/3 हुनुहुन्छ भने हामी प्रतिपक्ष सबै मिल्दाखेरि पनि 80-86 को सङ्ख्यामा छ, त संसद बन्द गर्नुपर्ने के जरुरी छ? हिजो हामीलाई त शङ्का कस्तो भइसक्यो नि, उहाँहरूको यो अध्यादेश आदि इत्यादि गर्दै जाँदा त उस्तै मिल्यो भने त उहाँहरूले फेरि संसद विघटन गर्नु होला कि भन्ने भ्रम पनि भइसक्यो होइन। त्यो कारणले पनि आम जनताको चासोका विषयहरू माननीयहरूले कहाँ व्यक्त गर्ने? संसद बन्द हुने, जनताका आवाजहरू थातिरहने, माननीयहरू तलब भत्ता खाएर बस्ने। तपाईँले त भर्खरै सुन्नुभयो होला नि, माननीयहरू अनि विभिन्न पर्यटकीय ठाउँहरू घुम्न जाने, सरकारी ढुकुटी खर्च गर्ने, अनि मादक पदार्थ सेवन गर्ने, एकले अर्काको कुरा गर्ने, कुरा काट्ने, उस्तै पर्दाखेरि चाहिँ लापै खेल्ने प्रकारको, झगडै गर्ने, कुटाकुट गर्ने प्रकारको स्थितिमा जो गइरहेछ नि, यो तमाम व्यथितिले देशको राजनीतिलाई ठिक ढङ्गतर्फ लगेको छैन।
लान्छना लगाउने,
देशका यस्ता यस्ता संवेदनशील विषय र मुद्दाहरू अहिले छन्, ती मुद्दाहरूलाई छोडेर सरकार आफ्नै चाहिँ पारामा आफ्नै ढङ्गबाट चलाउने यो तरिका त ठिक छैन। त्यस आधारमा अरू केही तयारी छैन। सरकार नडराउँदा हुन्छ, अब अविश्वासको प्रस्ताव पेश गर्ने, नयाँ गठबन्धन बनाउने त्यस्तो केही छैन, किन हामी खेलमा छैनौँ भनेको छौँ नि त। त्यसो हुँदाखेरि हाम्रो कुरा चाहिँ संसदमा आम जनताका चासोका विषयहरू प्रस्तुत हुन पर्यो।
प्रस्तुत हुन, मन्थन हुन पर्यो।
यो सरकारसँग धेरै प्रश्नहरू छन्, त्यसको जवाब दिनु पर्यो नि प्रधानमन्त्रीले। जवाबबाट प्रश्नहरूबाट भागेर हुन्छ, आम संसदहरूको कुरा नसुनेर हुन्छ, कहाँबाट चल्छ सरकार? त्यसले गर्दाखेरि त्यस आधारमा चाहिँ हामीले संसद भनेको नियमित प्रक्रियामा हिउँदै अधिवेशन बोलाउनुहोस्, यदि होइन भने संवैधानिक प्रक्रिया अनुसार हामी विशेष अधिवेशनको माग गर्छौँ भनेको हो।
अब एक हिसाबले अध्यादेशबारे चाहिँ प्रमुख दलहरूले त्यो प्रक्रियाको विरोध गरे पनि अध्यादेशलाई नै त नरम विरोध छ हैन, अध्यादेश प्रक्रिया गलत भयो भन्ने त हो नि हैन विषय।
एकदम एकदम प्रक्रिया पनि कतिपय चाहिँ उद्देश्य पनि गलत छ, जसको बारेमा संसदमा त्यसको विहङ्गम र बृहत्तर छलफल हुन पाउनुपर्छ र त्यसमा किन ल्याउन पर्यो? यो सरकारलाई संसद अवरुद्ध भएको बेलामा संसदीय प्रक्रिया अवरुद्ध गरेर संसदलाई चाहिँ बन्द बनाएर बन्द गरेर यो अहिले ल्याउनु पर्नेको कारण के हो? यो सरकारले जवाब दिनु पर्दैन, जनप्रतिनिधिहरू मार्फत देशलाई जवाब दिनु पर्दैन। हामीले हो त्यो भनेको हो। त्यसैले संसदको या त नियमित प्रक्रिया या विशेष प्रक्रिया भनिएको हो।
अब संसद चाहिँ सुचारू हुँदैछ, अब त्यस पछाडि चाहिँ संसदमा चाहिँ दलहरूले खेल्ने भूमिका चाहिँ त अब देखिन्छ। अब विपक्षी दल जसरी सत्ता गठबन्धनका ठुला दल एकजुट जस्तो देखिन्छन् नि देखिन त देखिन्छन् हैन, त्यसै गरेर विपक्षी दलहरू पनि एकजुट जस्तो देखिन्छन्, जस्तो विभिन्न प्रकरणहरूमा उनीहरूको त्यो साझा धारणा देखिन्छन्। विपक्षी दलहरूको अब चाहिँ अब कस्तो रणनीति रहन्छ? तपाईँहरूको आफ्नो पार्टीको रणनीति र अनि विपक्षी गठजोडको रणनीति के रहन्छ अब?
यसमा यस्तो छ, मूल रूपमा चाहिँ अहिले यो सरकारले जुन मूल अहिले विषय भनेको अध्यादेशकै विषय हो। अध्यादेशकै बारेमा र खास गरी यो गठबन्धन बन्दाखेरि नै उहाँहरूले संविधान संशोधन लगायत कतिपय विषयहरू उहाँले राख्नु भएको छ गठबन्धनको सरकार तयार गर्ने बेलामा। त्यो बारेमा उहाँहरूले जसरी यो बिचबिचमा फेरि संविधान संशोधन आदि इत्यादिको कुरा पनि जो गरिराख्नु भएको छ, त्यो बारेमा चाहिँ खास गरी यो बिचमा थ्रेसहोल्डको सम्बन्धी कुरा पनि आयो होइन।
थ्रेसहोल्ड
हो, यो कुराहरूमा यो सरकारको नियत र चाहिँ प्रतिपक्षी प्रति कतिपय चाहिँ दल विभाजनको कुराको पनि अध्यादेशको सन्दर्भमा पनि कुरा छ
त्यो चर्चा भइरह्यो, तर विभिन्न समयमा त्यो कुरा चर्चामा आउने रोकिने जस्तो भइरहेछ।
नै तर त्यो व्याप्त दबावको कारणले मात्रै रोकिने होइन। त्यसो हुँदाखेरि यो जुनसुकै बेलामा त्यसको आधार तयार गरेर दल विभाजन सम्बन्धी पनि यो सरकारले कुनै बेला अध्यादेश ल्याउन सक्छ, जो अहिले ल्यायो हो। त्यसो हुनाले अरू हामी सबै प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएको कुरा चाहिँ अब प्रतिपक्षी दलहरू छुट्टा छुट्टै हुँदा, विभक्त हुँदाखेरि यो सरकारलाई चलखेल गर्न, यो सरकारलाई प्रतिपक्षीहरूमा फुट र विभाजन ल्याउन सहज भयो। त्यसो हुँदाखेरि प्रतिपक्षी दलहरूलाई एउटालाई खाने बाघले सबैलाई खान्छ भने जस्तो एउटालाई यो सरकारले जुन रवैया अपनाउँछ त्यो चाहिँ बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने ऊ खान्छ नि हाम्रो, त्यस्तै हुन्छ भन्ने आधारमा यो चाहिँ प्रतिपक्षी दलहरू एक ठाउँमा उभिनुपर्छ र एउटै आवाजमा देशका मुद्दाहरू, हाम्रा कतिपय सामूहिक र साझा मुद्दाहरूमा चाहिँ आधारभूत हिसाबले एक ठाउँमा उभिनुपर्छ भन्ने हो। किन त्यहाँ पनि हाम्रा आफ्ना आफ्ना विचार छन्, आफ्ना आफ्ना एजेन्डा र मुद्दाहरू छन्। त्यो हिसाबमा चाहिँ हाम्रा साझा अवधारणाहरूमा चाहिँ साझा रूपमा उभिने भन्ने मात्रै हो र हामी त्यसरी नै जान्छौँ संसदमा।
जस्तै विपक्षी दलहरूको त्यो एकट्ठा हुनुको कारण यो संविधान संशोधनको विषय, त्यसमा पनि यो थ्रेसहोल्डको विषय, अनि यो पछिल्लो समय तरङ्ग ल्याइरहेको भनेको दल विभाजन सम्बन्धी यो अध्यादेश कतिखेर पनि जारी हुन सक्छ भन्ने एउटा भय होइन। के संविधान संशोधनको विषय त्यति धेरै सजिलो छ र? जस्तै यो सरकार गठन हुनुको तात्पर्य अथवा त्यसको अन्तर्य एउटा होला, देखाउने कुरा यो भनियो, तर यत्रो समय 6 महिनासम्म यत्रो यत्रो अवधि पार भइसक्दा पनि यसमा कुनै न पर्याप्त बहस छ, न कुनै त्यस्तो त्यो भनौँ न उनीहरूले केही त्यो कार्यदल गठन गरेको भनिए पनि त्यसमा चाहिँ त्यसले त्यस्तो ठोस कामहरू गरिरहेको देखिँदैन। र त्यो सम्भावना फेरि फेरि संसदमा रहेका दलहरूलाई अरू दलहरूलाई पनि नजरअन्दाज गरेर संविधान संशोधन गणितमा मात्रै आधार भएर संविधान संशोधनको विषय पनि सहज नहोला। त्यति सजिलो त छैन नि, किन डराइरह?
यो सजिलो छैन। तपाईँले भन्नुभयो जस्तो उहाँहरूले चाहिँ हिजोको सरकारले जुन प्रकारको एजेन्डा र मुद्दाहरू उठाइरहेको थियो त्यसको विकल्पमा यो सरकार गठन गर्दाखेरि बाहिर मान्छेलाई केही भन्नु जरुरी थियो। किन भन्दाखेरि केही कारणहरू केही तर्कहरू देखाउनु पर्ने थियो, त्यसको लागि उहाँहरूले संविधान संशोधन भन्नुभयो, ताकि उहाँहरूलाई थाहा थियो कि संविधान संशोधनको विषय सजिलो छैन। प्रतिनिधि सभाबाट पास भएर गए पनि राष्ट्रिय सभामा उहाँहरूको बहुमत पुग्दैन।
बहुमत पुग्दैन।
त्यही भएर उहाँले 87 भन्नु खोज्नु भएको त्यही हो, 87 भन्नुभएको त्यो हो, साँचो कुरा हो त्यो।
केपी ओलीले अस्ति भर्खरै 87 भन्नुभयो नि प्रधानमन्त्रीले,
राष्ट्रिय सभामा उहाँहरूको बहुमत छैन, उहाँहरूको राष्ट्रिय सभामा एक छत्र संसद प्रतिनिधि सभाको जस्तो बहुमत हुनको लागि 87 साल नै चाहिन्छ, कुर्नुपर्छ, त्यो साँचो कुरा हो, अहिले सम्भव छैन।
कुर्नुपर्छ।
त्यो भइसकेपछि उहाँले बाहिर देखाउनको लागि त्यो भनिदिनु भयो, हामी चाहिँ यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ। तर एजेन्डा र मुद्दाहरू पनि कस्तो थियो भने त्यो चाहिँ सबै अहिलेको संविधानको विकल्प भनेको संविधानको सुधार हो, होइन, अहिलेको चाहिँ शासकीय स्वरूपको सुधार हो। अहिले देखिएका कमजोरीहरू करिब एक दशकको यो बिचको संविधान जारी भइसकेको समीक्षासहितको हामी त्यसमा जानु पर्थ्यो।
समीक्षा
त्यसमा हामी पनि संविधान संशोधनको पक्षमा छौँ, तर हामी रोकेर उहाँहरूको फरक चाहिँ के हो भने उहाँहरू चाहिँ यो प्राप्त यो चाहिँ समावेशी अधिकार, समानुपातिक अधिकारहरू हटाउनु पर्यो, पछाडि फर्काउनु पर्यो, सङ्घीयता लगायतका कुराहरूमाथि अट्याक गर्ने र फेरि एकात्मकतर्फ फर्किने प्रकारको छ, यसले समाधान दिँदैन। हामी चाहिँ के भनेको छौँ भने
उनीहरूले भन्ने गरेको त राजनैतिक स्थायित्वका लागि ठुला दल जरुरी छ, थोरै दल जरुरी छ र अरू यी भुरे भारे सानातिना दलहरूको चाहिँ अस्तित्व र औचित्य छैन, यिनीहरूलाई पाखा लगाइदिने, थ्रेसोल्ड कायम गरिदिने भन्ने,
होइन, थ्रेसहोल्ड त अहिले पनि छ, तर कस्तो भने उहाँहरूले जसरी सोच्नु भएको छ नि, अब दल कतिवटा रहने र नरहने, दुईवटा रहने कि चारवटा रहने भन्ने कुरा त त्यो उहाँहरूको हातको कुरा भएन नि।
त्यसलाई बढाउने त नि।
उहाँहरूमा अलिकति कस्तो छ भने एउटा सर्वसत्तावादी मानसिकता भयो क्या त्यो उहाँहरूको। उहाँहरूले निर्धारण गर्ने होइन नि, लोकतान्त्रिक प्रणालीमा त जनताले जनमतले निर्धारण गर्ने हो नि, दल कतिवटा राख्ने होइन, कत्रो आकारमा राख्ने भन्ने कुरा हो नि। अब उहाँहरूलाई कस्तो लागेको छ भने कुनै बेला जनता यसरी उर्लिएको छ कि काङ्ग्रेस, एमाले लगायतका शक्तिहरू सबभन्दा चाहिँ तल खुम्चिने अनि एउटा चाहिँ लार्जेस्ट त्यो चाहिँ मार्जिनमा त्यो चाहिँ अरू पार्टीहरू आउने, पहिलो संविधान सभा जो जस्तो भयो नि, उहाँहरूलाई भए के छ भने उहाँहरूको तरिका, शैली, काम, गतिविधि, एजेन्डा, यो चाहिँ यो काण्डहरूमा जोडिएका मुसिएका कुराहरूलाई हेर्दाखेरि एउटा भए के छ, आज नै हामीले हाम्रो बाटो सजिलो बनाएर बार लगाएनौँ भने
आकार खुम्चिनेछ।
यो जे जतिसुकै बेला जे पनि हुनसक्छ। उहाँहरूले हिजो अस्ति यो स्थानीय तहको उपनिर्वाचन सके पछाडि पनि केही सरकारी रुवावासी हामीले सुन्यौँ नि त, हामीले चाहिँ दुईटा दलमा खुम्चाउने भनेको, तर अनपेक्षित माओवादीको भोट बढिरहेछ, अर्कोको बढिरहेछ, काङ्ग्रेसको घटिरहेछ, हाम्रो घटिरहेछ, लौ न के भयो भने जस्तो सरकारी प्रवक्तादेखि पार्टी महासचिवसम्म बोल्ने प्रकारको स्थिति भयो नि।
माओवादीसँगै डराउनु त पर्दैन, किनभने माओवादी नै साँगुरो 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 हुँदै आइरहेको पार्टी छ होइन।
होइन, ठिक छ, हामीसँग नडराउनु न, हो हामीसँग नडराउनु न, उहाँ रासोपासँग डराउनुहोस्, उहाँ ऊ चाहिँ बालेनकोसँग डराउनुहोस्, हर्कसँग डराउनुहोस्, किन उहाँहरू त अरूहरूसँग डराउनु ल, हामीसँग नडराउनुहोस्।
अरू दलहरू पनि होइन, जस ठुला दलहरूप्रति नागरिकको
तर किन दुई दल दुई दल भन्नुहुन्छ? त्यसमा पनि एमाले धेरै कराइरहेछ कि ताकि एमाले स्वयं चाहिँ जनताको बहुदलीय जनवाद भन्ने मदन भण्डारीको विचार बोकेर हिँडेको छ क्या। जब जनताको बहुदलीय जनवाद भनेको दुईभन्दा बढी दलहरूको प्रतिस्पर्धाको त्यो परिकल्पना हो नि त। अब आफ्नो जसले एमाले जुन आफ्नो आदर्श नेताको, जननेताको ब्रान्ड बेचेर हिँडिरहेको छ, उनी उहाँको विचारको खण्डन मण्डन गरेर हिँडिरहेछ क्या। यो चित्र चरित्र मिलिराखेको छैन नि। त्यसो भए ठिक छ, उहाँहरूले दुईटा बनाउनुहोस्, तर उहाँहरूले बनाएर हुँदैन, जनताले बनाउने हो। 84मा जनताले बनाउने हो। अहिले उहाँहरूको स्थिति हेर्दाखेरि जुन उहाँहरू अतालिराख्नु भएको छ, उहाँहरूले आफूलाई सुरक्षित गर्नुपर्ने, अब यो चाहिँ माओवादी बढ्ला, यो चाहिँ एकीकृत समाजवादी बढ्ला, रासोपा बढ्ला, अर्को बढ्ला, मान्छेलाई के गर्दाखेरि ती दलहरूलाई आम पब्लिकको उसमा नजरमा चाहिँ नकारात्मक बनाउने, होइन, उनीहरूमाथि अनेकौँ कृत्रिम चाहिँ कुराहरू खडा गर्ने, दुःख दिने, जालझेल गर्ने, षड्यन्त्र गर्ने गरिराख्नु भएको छ नि। उहाँहरूको यो तरिकाले चाहिँ ठुला दुई दल मात्रै रहँदैन। उहाँहरूले जुन अमेरिकन मोडेलको, बेलायती मोडेलको जो परिकल्पना गर्नुभएको छ त्यो यहाँ हुँदैन। त्यो गर्नुको लागि त त्यस प्रकारको संस्कार र त्यस प्रकारको चाहिँ योजना, कार्यक्रम, विकास सबै कुरा चाहियो नि।
त्यो उनीहरूले ठुला ठुला दलहरूले बारम्बार बेला बेलामा गर्ने मिटिङहरू, उनीहरूले सचिवालय बैठक अथवा विधान अधिवेशन अथवा थुप्रै त्यस्ता केन्द्रीय समिति लगायतका ती मन्थन हुने बैठकहरूमा, भेलाहरूमा शुद्धिकरण भन्छन् होइन।
संस्कार सबैभन्दा खराब छ।
शुद्धिकरण र सुदृढीकरण भनेको ठुला दलहरूको असाध्यै धेरै प्रयोग हुने शब्दावली, तर ती दुईवटा शब्दको कुनै पनि उनीहरूले कार्यान्वयन, उनीहरूले न शुद्धिकरण गर्छन् सङ्गठनमा अथवा पार्टीमा अथवा आफ्नो नीतिमा योजनामा केही पनि गर्न सक्दैनन् छैन।
त्यो पनि आम मान्छेलाई, त्यो चाहिँ आम मान्छेलाई देखाउने, आम मान्छेलाई भ्रम पार्ने कुराहरू, शब्दहरू हुन्।
भ्रम पार्ने त्यो ठुला दल सबै दलको रोग हो। हामी अन्ततिर छौँ। तपाईँ चाहिँ यहाँ विद्यार्थी नेता, पहिलाको विद्यार्थीको एउटा नेतृत्व गरेर आएको मान्छे पनि, विद्यार्थीको चाहिँ अब चाहिँ तपाईँहरूको यो अखिल क्रान्तिकारीको नेतृत्व चयनको पूर्व सन्ध्यामा पनि छौँ हामी होइन।
हजुर हजुर हजुर, निर्वाचन हुँदैछ।
भोलि मात्रै निर्वाचन हुँदैछ। निर्वाचनमा निकै धेरै आकाङ्क्षीहरू पार्टीमा एक हिसाबले माओवादी पनि त्यही त हो नि, देख्दा आकार एउटै जस्तो देखिए पनि भित्र त थुप्रै चिरा छन्, थुप्रै त्यो शाखा प्रशाखा जस्तै थुप्रै कसको छत्रछायामा को भन्ने छन्। विद्यार्थी सङ्गठनमा पनि त्यस्तो देखिन्छ। यसलाई कसरी चाहिँ व्यवस्थापन हुन्छ? यो निर्वाचनले कसरी के सङ्केत गरिरहेछ?
यस्तो छ, यो तपाईँले भन्नुभएको कुरा ठिकै हो। यहाँभित्र पनि अनेकौँ कुराहरू त छन्, तर विद्यार्थीको मामलामा चाहिँ हामी पार्टीका कुराहरू जस्ताको तस्तै कपी एन्ड पेस्ट नहोस् भन्ने हामीले चाहेको हो र त्यसको लागि अधिवेशन भएको करिब 4 महिनासम्म नेतृत्व टुङ्गिएन। अनि त्यसको कारण चाहिँ मूलभूत रूपमा विद्यार्थीहरूलाई नै हामीले पार्टी इन्भल्भमेन्ट नहुने र विद्यार्थीले आफ्नो निर्णय आफै गरोस्, स्वायत्त ढङ्गले विद्यार्थी आफ्नो नीति विधि र नेतृत्व चयन गर्न योग्य छ भनेर हामीले हाम्रो पार्टीको विधानले हामीले त्यो भनेका छौँ। उनीहरूले वैचारिक रूपमा मात्रै हामीसँग आबद्धता जनाउनुपर्छ, तर सङ्गठनात्मक हिसाबले उनीहरूको आफ्नो निर्णय आफै गर्न सक्छन् स्वायत्त हिसाबले भन्ने हाम्रो विधिको, हाम्रो पार्टीको विधान छ। त्यसो हुँदाखेरि विद्यार्थीले आफै निर्णय गरोस् भन्दा विद्यार्थीले आफै निर्णय गर्न सकेन, उमेर हद लाउने कि नलाउने भन्ने बहस भयो, चाहिँ त्यसमा मत विभाजनमा जान सहज भएन। भर्खरै त्यसले पूर्ण आकार लिएर 32 वर्ष उमेर हद लाग्यो। त्यहाँ उमेर हदको पक्ष र विपक्षको जस्तो मनोविज्ञान त्यहाँ छ। त्यसो हुँदाखेरि उमेर हद लागिसके पछाडि 32 वर्षका युवाहरू होइन, अब अहिले हामी सबै योग्य छौँ भनेका छन्, त्यो स्वाभाविक पनि हो। संविधानले नै 16 वर्षमा नागरिकता, 18 वर्षमा बालिग, 25 वर्षमा सांसद वा प्रधानमन्त्री, 35 वर्षमा राष्ट्रपति भनेको छ होइन। पार्टीका नेताहरूको इतिहास बुझेका पढेका छन् होइन। बीपी कोइराला यति वर्षमा प्रधानमन्त्री, प्रचण्ड यति वर्षमा पार्टीको महामन्त्री, चाहिँ मदन भण्डारी यति वर्षमा पार्टीको महासचिव भन्ने पढाएको छन् नि त होइन।
महासचिव
त्यसो हुँदाखेरि अब र पुस्तान्तरणको कुरा पनि अहिले राजनीतिमा एकदम व्यापक ढङ्गले उठेको छ। अनि सोभिउमा पनि 28 वर्षको उमेर हदको कुरा आएको छ। त्यसो हुँदाखेरि उमेर हदसहितको आकाङ्क्षीहरू स्वाभाविक रूपमा बढी हुन्छ। र अब अहिले यहाँ चाहिँ फेरि कस्तो चलिरहेछ भने नेताहरूसँग जोडिने, नेताहरूमा जाने, यहाँ हामी पार्टीमा पनि भनिरहेछौँ, पार्टीको कतिपय विषयहरूलाई विद्यार्थीमा जस्ताको तस्तै प्रयोग नगरौँ, उनीहरूलाई स्वायत्त ढङ्गले निर्बाध र स्वतन्त्र ढङ्गले आफ्नो नेतृत्व चुन्ने र चुनिने आधार बनाइदिउँ, त्यो वातावरण बनाइदिउँ। पार्टीले चाहिँ थर्काउने यो गर त्यो गर भन्ने, विद्यार्थीलाई यसलाई भोट हाल त्यसलाई भोट हाल किन गर्नु पऱ्यो, त हामी पार्टीको महाधिवेशन गरौँला न होइन। एक वर्षमा महाधिवेशन गर्ने भनेर अस्ति भर्खर भनेका छौँ। पार्टीको महाधिवेशनमा हाम्रा एजेन्डा र मुद्दाहरूमा नीति नेतृत्वमा के गर्ने, हाम्रा कतिपय चाहिँ समस्याहरू छन् त्यसलाई त्यहाँ हामी छलफल गरौँला। तर विद्यार्थीमा गरिँदाखेरि त्यो चाहिँ विद्यार्थी विद्यार्थी जस्तो हुँदैन भन्ने मेरो कुरा छ, पूर्व अध्यक्ष भएको हुनाले। र मैले विद्यार्थीहरूलाई पनि भनेको छु, यो विद्यार्थी सङ्गठन भनेको चाहिँ एउटा प्रतिपक्षी आन्दोलन हो। कहिलेकाहीँ पार्टीले बाटो बिराउँदा पनि ठिक ढङ्गले उभिने, देशले चाहिँ सरकारले बाटो बिराउँदा त जहिले खबरदारी गर्ने होइन।
खबरदारी गर्ने,
विद्यार्थी, युवा विद्यार्थीका ज्वलन्त मुद्दाहरू अहिले यहाँ कस्तो भएको छ भने यति दैनिक यति युवाहरू विदेशी रहेका छन् भन्ने मुद्दा यो अखिल क्रान्तिकारीको मुद्दा हुनु पर्यो। जो नेतृत्व छ त्यसको मुद्दा त म यस कारणले म यो अखिल क्रान्तिकारीको अध्यक्ष हुन्छु। आज विश्वविद्यालय हाम्रो असफल हुँदैछ, आज हाम्रा प्रतिष्ठानहरू असफल हुँदैछन्, आज हाम्रा सबै विद्यार्थीहरू विदेश जाँदैछन्, विद्यार्थीहरू सबैमा निराशा छ, पार्ट टाइम जब पनि हामीले दिन सकेका छैनौँ, शैक्षिक रूपान्तरणको कुरा व्याप्त ढङ्गले उठाउनु छ, अनि मौलिक हकको कार्यान्वयनको कुरा उठाउनु छ, जनजीविका राष्ट्रियताको कुरा उठाउनु छ, महँगी र भ्रष्टाचारको कुरा उठाउनु छ होइन। हामी हाम्रो बुवा आमा किसानदेखि व्यापार व्यवसायदेखि लिएर सबै क्षेत्रलाई लैजानु छ। हरेक युवालाई यहाँ चाहिँ यहीँ देशमै बसेर रोजगार गर्ने, देशमै बसेर आफ्नो जीवन निर्वाह गर्ने, राम्रो चाहिँ आर्थिक स्रोत बनाउने आधार बनाउनु छ भन्ने यतापट्टि बहस जानुपर्ने। अहिले हाम्रोमा चाहिँ अलिअलि कतापट्टि गइरहेको छ भने यो विषयहरूबाट स्किप भएर अहिले चाहिँ को भने मलाई यसले समर्थन गर्नुभएको छ, त्यसले समर्थन गर्नुभएको छ भने। त्यही भएर मैले विद्यार्थीलाई के भनेको छु भने हेर्नुहोस्, अखिल क्रान्तिकारी भनेको चाहिँ कुनै नेताको ढोकाबाट नेताको झोला बोकेर वा कसैको जुत्ता बोकेर अखिल क्रान्तिकारीको नेतृत्व बन्न सक्दैन। त्यो चाहिँ अखिल क्रान्तिकारीको एजेन्डा र मुद्दालाई उठाएर सङ्घर्षको मैदानबाट रापिलो तापिलो भएर आएको विद्यार्थीले मात्रै अखिल क्रान्तिकारीको ओज र गरिमालाई बचाउन सक्छ। यो कुरा हरेक आकाङ्क्षीले चाहिँ हेक्का राख्नु पर्यो। त्यो भयो भने मात्रै यो अखिल क्रान्तिकारी बन्छ, नत्र भने पार्टीमा जस्तो बहस छ त्यस्तै बहस अखिल क्रान्तिकारीले गर्ने हो भने त हामीलाई अर्को पार्टी किन चाहियो, अखिल क्रान्तिकारी रूपी पार्टी किन चाहियो?
किन चाहियो?
त्यो त यही पार्टी छँदैछ नि।
अब तपाईँले भन्नुभयो होइन, अब त्यो कुरा चाहिँ विद्यार्थी भनेको शिक्षासँग सवाल होइन, शिक्षाका व्यतिथिहरू यी मुद्दा हुनुपर्ने होला।
ए पार्टी र बी पार्टी भनेपछि त हामीले त्यहाँ किन बनाउनु पर्यो? हजुर बिल्कुल
हामीले चाहिँ शिक्षामा रूपान्तरणको कुरा गर्नुभयो, शिक्षालाई सिपसँग जोडेर त्यो जीविकोपार्जनसँग जोडिने कुराको कसरी खबरदारी र रखवारी गर्ने भन्ने मुद्दा हुनुपर्ने होला। तर ती सबै ठुला दलका भातृ सङ्गठनहरूका मुद्दा बन्न सकेका छैनन्, जसले गर्दा ती संस्थाभित्रको व्यथिति प्रदूषण पनि उत्तिकै उकुस मुकुसपूर्ण छ। त्यो उकुस मुकुस हुनको कारण र संरक्षण भनेको माओ पार्टी नै हुन्।
एकदम।
र तपाईँले भने जस्तै अब माओ पार्टीको नेतृत्वको त्यो हस्तक्षेप त फेरि यहाँ पनि त देखिन्छ। जस्तै अधिवेशन भएको यत्रो महिनासम्म नेतृत्व चयन हुन नसक्नु, त्यहाँ पनि फेरि नेताहरूले खेल्न थाल्नु, यसले चाहिँ अनि कसरी सही नेतृत्व दिन्छ? हामी अन्तमा छौँ।
अब यसमा हाम्रो पार्टीको अध्यक्षले नै भन्नुभएको छ कि यसमा चाहिँ पार्टीले काहीँ हस्तक्षेप गर्दैन, अखिल क्रान्तिकारीले आफ्नो नेतृत्व निर्बाध ढङ्गले चाहिँ निर्णय गरोस्, छानोस् भन्ने पार्टीको पनि कुरा छ। पार्टी अध्यक्षले सबै नेताहरूले पनि त्यो भन्नुभएको छ। र मैले पनि के मेरो पनि चाहिँ अब आफ्नो धारणा के छ भने अखिल क्रान्तिकारीका सबै उम्मेदवारहरूलाई, 32 वर्षको युवाहरूलाई अब उहाँहरूले कम्तीमा विद्यार्थी आन्दोलनलाई रचनात्मक विद्यार्थी आन्दोलनको रूपमा अगाडि बढाउने र अब अहिले अनिरासब्यु नेवी सङ्घ र अखिल क्रान्तिकारी उस्तै उस्तै हो भन्ने भयो भने क्रान्तिकारी ओज र गरिमाको के अर्थ र महत्त्व हुन्छ, यो कुरालाई ध्यान दिएर होइन, धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो बलिदानबाट अखिल क्रान्तिकारी त एउटा हातमा कलम एउटा हातमा बन्दुक बोकेर आएको, धेरै नेता कार्यकर्ता अहिले पनि बेपत्ता र शहीद भएर आएको सङ्गठन हो नि। तर आज यहाँ साथीहरूको गतिविधि र विषयभन्दा विषयान्तर भइरहेको देख्दाखेरि मलाई चाहिँ त्यति निको लागिरहेको छैन। तर हेरौँ, यो सम्मेलनबाट विद्यार्थीहरू पहिलाको जस्तो छैन, 21औँ शताब्दीको विद्यार्थी हो, आफूलाई आफ्नो विवेक यो जसले जतिसुकै किन यो आफ्नो जसले जतिसुकै दबाब गरे पनि सही नेतृत्व छान्न आजको समयमा विद्यार्थी चाहिँ तयार छ भन्ने मलाई लाग्छ।
उनीहरूको आफ्नो विवेक प्रयोग होस्, त्यो विद्यार्थीमा पनि त्यो चेत भएन भने फेरि रूपान्तरणको कुरा नारा मात्रै हुन्छ।
मेरो त्यो कुरा छ। एकदमै एकदम।
हुन्छ रञ्जितजी, एकदमै तपाईँको आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र यो पार्टी अनि फेरि विद्यार्थीसँग जोडिएका केही मुद्दामा हामी कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग माओवादी केन्द्रका नेता केन्द्रीय सदस्य रञ्जित तामाङ हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।